आन्दोलनमा छु हजुर म।
जाने।
डकुमेन्ट्री पनि बनाउनु
गाडी तान्न लागि थियो अनि। होइन, ब्यालेन्स मिलाउनु उता फर्क्यो नि त।
दाजु।
होइन, बुझिहाल्थेँ।
चढेको गाडी र यति बेला मन्त्री चढ्ने गाडी अहिले ट्राफिक प्रहरी र नेपाल प्रहरीले बाटोबाट क्लियरेन्स गर्ने क्रममा।
भिडियो भएछ।
पेट्रोल, डिजेल त्यो होला। यो जनताको फन्ड हो होइन, दलको सम्पत्ति हो, अब त्यसको त होइन होइन। अब के गर्ने जनताले बिचरा तिमी नै कोरिया गएर रेमिटेन्स पठाएर यो चाहिँ फेरि अर्को गाडी किनिदिने होला होइन। अब भोलि त मन्त्रीले गाडी पाउँछन् होला, तर जनताले रोजगार पाउँदैनन् है। के देख्न सक्नुहुन्छ तपाईँहरू?
गाडी उठाइएको छ, गाडी उठाइएको छ। मन्त्रीको गाडी।
ल हेर्नुहोस्, यत्रो विडम्बना हेर्नुहोस् त, यो गाडी जलेर यस्तो भएको छ। विद्यार्थीलाई इक्जाममा समावेश नगराएको यो अवस्था हो। अब विद्यार्थीलाई समावेश गराउने कि नगराउने सरकारले अब आफ्नो उत्तर आफै खोज्नुपर्छ। सरकारको ध्यान आकर्षण त हामी भन्नै छोडिसक्यौँ, कति ध्यान आकर्षण गर्ने है? हामीले भन्छौँ, जनताले भन्छन्, अभियन्ताले भन्छन्, सरकारको ध्यान आकर्षण कहिल्यै हुँदैन हो। अनि सरकारको एउटा ध्यान आकर्षण नभएको कारणले अब हुन त बुद्धि सरकारको छैन, बौद्धिक स्मरण शक्ति र मानसिक शक्ति सरकारसँग छ कि छैन भन्ने अब थाहा हुन्छ होइन। त्यसै गरी अब लगन, सोच, मेहनत सरकारसँग छ कि छैन, अब के हल गर्छन् संसदमा, सोझै भागभन्डाको हल हुन्छ कि या विद्यार्थीलाई कोरिया जान नदिने हल हुन्छ, यो देख्न सक्नुहुन्छ है। त्यसैले अब सरकारको काम भने त्यस्तै हो। र सबै हामी मिडियाले खिच्न सक्छौँ, खिचिदिन सक्छौँ, सरकार भने तमासा बनेर हेरिरहन्छ है। हामीलाई सधैँ सबै मैले बोल्न पाइन्न, मैले बोल्न पाउँछु के सर? तपाईँ पनि पत्रकार हो सर, म पनि पत्रकार हो। सर।
यो बाँध्नु पऱ्यो भाइ, यो बाँध्नु पऱ्यो, ढोका खुल्यो क्या? ढोका खुल्यो क्या? उता खुल्छ ढोका।
सडकबाट क्लियर गर्दै।
गाडी कहाँ लान्छ?
गाडी कहाँ लान्छ?
बैठेर सर।
ड्राइभरले फोन गरेर गाडी कहाँ लान्छ?
गाडी कहाँ पठाउँछ? गाडी कहाँ पठाइन्छ?
हतार गर्ने होइन।
बोल्न पनि।
चलाउनु पर्ने थियो अब मन्त्रीले।